राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बचाउने गरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बनाएको आरोप लगाएको छन्। असोज 4 र 5 गते बुटवलमा बसेको केन्द्रीय परिषद बैठकले उक्त समिति नै लामिछानेलाई बचाउने गरी गठन भएको निष्कर्ष निकालेको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति वास्तवमा सरकारद्वारा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई जोगाउने उद्देश्यद्वारा नै गठित गरिएको थियो, चित्रबहादुर केसीले निकालेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, समितिले तत्कालीन गृहमन्त्री जोडिएको सहकारी रकम ठगी अपचलन प्रकरणमा अगाडि सारेका तथ्य प्रमाणबाट रवि लामिछाने उप सहकारीको रकम ठगी र अपचलनका विषयमा लाग्दै आएको आरोप पुष्टि भएको छ। जनमोर्चाले संसदीय समितिको प्रतिबन्धलाई सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। सहकारीमा रहेको बचतकर्ताको बचत रकममाथि ठगी र अपचलन गर्ने रवि लामिछाने लगायतका दोषीहरू उप कडा कानुनी कारवाही हुनुपर्ने बताएका छन्। त्यस्तै बैठकले संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी कानुनले सशस्त्र दण्ड पीडितहरूलाई परिपूरणको लोभ देखाएर उनीहरूलाई न्यायबाट वञ्चित गर्ने षड्यन्त्र गरेको समेत आरोप लगाइएको छ। दर्शक महानुभाव, त्यसैगरी सञ्चालक जीबी राई, रवि लामिछाने, छविलाल जोशी, company Gorkha media network प्रणाली, Handigaun Kathmandu bank, global IME bank खाता नम्बर 0401010000577, मिति कम्पनी सञ्चालकको नाम ठेगाना 3 पुस्ते तस्बिर औँठा छाप र हस्ताक्षरसहित ब्याङ्कमा खाता खोलिएको थियो र यी सबै स्पष्ट भए पनि ब्याङ्क खाता बेवारिस बनाउने प्रयास जारी छ, किनकि 5 सहकारीबाट 65 करोड 54 लाख ल्याएर धमाधम चेक काटी खर्च गरेको विषयमा कानुनी कारबाही सुरु हुँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले सहकारीको रकम आफ्नो खातामा नआएको दावी गरेका छन्, तर सहकारीबाट 65 करोड 54 लाख ग्लोबल आइएमईको खातामा खाता नम्बर 0401010000577मा आएको थियो। जीबी रवि छविको नाम ठेगाना 3 पुस्ते फोटो औँठा छाप र हस्ताक्षरसहित यो खाता खोलिएको थियो। यो खाता चेक काट्ने रविको पनि होइन भने कसको हो? के ब्याङ्क खाता बेवारिस हुन्छ? कानुन भने स्पष्ट, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन भन्छ, हस्ताक्षर जसको चल्छ खाता उसैको चल्छ। नेटवर्किङ बिजनेस हुँदै मिडियामा आएका जीबी राई अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेर विश्वस्तरीय टेलिभिजन सञ्चालन गर्ने दावी गर्दै ग्यालेक्सी टेलिभिजन सुरु गरेका थिए। आफ्नो कार्यक्रम सिधा कुरामा लामिछानेले भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ क्याउ नगर्नुहोला, यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीबी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलमा सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख रुपियाँ प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम ठेगाना तस्बिर र हस्ताक्षरसहित खाता खोलेका रवि लामिछानेले यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्ने प्रयास गरिरहेको छ। लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक समेत रहेकाले कानुन अनुसार जवाबदेही हुनुपर्ने संसदीय छानबिन समितिले प्रतिवेदनमा स्पष्ट पारेको छ। राष्ट्र ब्याङ्कका अधिकारी पनि आफ्नो संलग्नतामा खुलेको खातामा आउने र जाने रकमबारे सञ्चालक जिम्मेवार हुने बताउँछन्। ग्लोबल आइएमई ब्याङ्कको ज्ञानेश्वर शाखामा गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा 3 जना सञ्चालक रहने गरी 2077 कार्तिक 4मा 0401010000577 नम्बरको खाता खोलिएको थियो। उक्त खाता गोर्खा मिडियाका अध्यक्ष जीबी राई, सञ्चालक रवि लामिछाने र छविलाल जोशी मध्ये एकको हस्ताक्षरसहित कम्पनीको छापमा सञ्चालन हुन्थ्यो। यही खातामा सहकारीबाट धमाधम पैसा आउने र सञ्चालक खास गरी लामिछानेको हस्ताक्षरमा खर्च प्रक्रिया चलिरहेको थियो। सूर्यदर्शन सुप्रिम सहारा चितवन, स्वर्णलक्ष्मी सहकारी र सानो पाइला सहकारीबाट 65 करोड 54 लाख 4,538 रुपियाँ गोर्खा मिडियामा प्रवाह भएको देखिन्छ। प्रतिवेदनको निष्कर्षमा खण्डमा लेखिएको छ, जसमध्ये 22 करोड 46 लाख 30 हजार सहकारी संस्थाबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिएको छ भने 43 करोड 7 लाख 74 हजार 538 सहकारीको रकम अन्य व्यक्ति तथा संस्थाका नामबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिन्छ। त्यो खाता कम्पनीको हुने तर आफ्नो नहुने अनौठो तर्क लामिछानेले गर्दै आएका छन्।